उपस्थित तपाईँ हामी भुक्तभोगी कतिवटा कुरोले वञ्चित बनेका प्रतिनिधित्व गर्दै आएका तपाईँ उपस्थित, म स्वयं यहाँहरू सबैलाई विशेष गरी आज मेरो यो फर्स्ट डे यो सभालाई सम्बोधन गर्ने र स्पष्ट कुरा अझै पनि राम्रोसँग बुझेको छुइनँ, तर मनमा लागेको मैले प्र्याक्टिस गरेको आज तकको राजनीतिक कुराहरू अस्ति त हामी प्र्याक्टिस मात्रै गर्दै थियौँ, सहयोग गर्दै आयौँ, आशा देखायो, आशामा कुद्यौँ, वञ्चित बन्यौँ, म मात्रै होइन होला तपाईँहरू मलाई, र आज यो भेलामा आइपुग्यौँ। जो संजोगवश हामी आइपुग्यौँ। यो स्टेजमा आइपुगेको खण्डमा अब यहाँ आएर चाहिँ अब मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ साथी हो, आवश्यकता पूर्ति हुन गइरहेछ। तपाईँ हामीलाई मनमा लागेको आवश्यकता छ, अप्सनल कुनै हुनुपर्छ। जुन चाहिँ निर्भरमा हामी बसेका थियौँ उसले हाम्रो फुलफिलमेन्ट गरेन, किनभने हामी पछि थियौँ। उहाँहरू अग्रपन्थी हुनुहुन्थ्यो, उहाँहरूलाई बिन्ती भाव गऱ्यौँ, के गर्यौँ, आफ्नो आफ्नोमा छ, आफ्नो आफ्नो यो बयान गरिरहेर त अब साध्य छैन, तर तपाईँहरूको मनमा मैले जे भन्दैछु त्यो सायदै हल्का फुल्का लागे पनि होला। र आज यो भेला भइरहेछ, यो भेलामा तपाईँहरूले एउटा अनाउन्समेन्ट सुन्नुभयो, कमिङ 22मा माथि गएर एउटा नौलो बिहानको सुरु हुने रहेछ। स्वागत गर्दछु त्यो बिहानलाई। र त्यो बिहानले पनि हामीलाई अस्तिकोले गरेको जस्तो चाहिँ नगरोस्। स्पेसली ग्राउन्ड लेभलमा माथि माथिबाट नेताहरू घुमेर ग्राउन्ड लेभलमा हाम्रो काम हुँदैन। त्यही वञ्चितपना लिएर त आज हामी तपाईँ यो मञ्चमा आएको छौँ। हामीले चिम्नी देउराली ग्राम पञ्चायतमा सभासद बनायौँ, स्पष्ट रूप लिएर सभासद बनायौँ। त्यहाँदेखिको हाम्रो माग त्यस्तो ठुलो केही पनि थिएन, मिलजुल गरेर बस्नुपर्छ है साथी हो भनेर भन्दाखेरि पङ्क्ति पङ्क्ति छुट्टिने भयो र पङ्क्ति पङ्क्ति छुट्टिँदा हामीले ग्राम पञ्चायत खाइदिन्छौँ भनेको थियौँ, खायौँ। त्यो ग्राम पञ्चायत खाएर खडा भएको श्रीमान विमल राई हामीसँग हुनुहुन्छ। उहाँले चिम्नी देउराली ग्राम पञ्चायतलाई अहिले नेतृत्व गरेर उहाँको सिग्नेचर बगैर त्यहाँको जनताले केही पनि गर्नु पाउँदैन, कालो पोलिथिन पनि हल्लाउनु पाउँदैन। हेर्नु, यो भेरी प्र्याक्टिकल हुन्छ। तपाईँहरूमा आफ्नो आफ्नोमा गुण छ, तपाईँहरूमा साइनो छ, तपाईँहरूमा दोस्ती छ। त्यो दोस्ती अझै हाम्रो त अहिले हल्का फुल्का इन्फर्मेसनमा मात्रै कलेक्सन भएको होला, सायदै यसलाई पोस्टरिङ गरेर गएको भए सायद यो हल कम्ती पर्थ्यो होला। र लामो लामो कुरा के के गर्नु, फ्युचरमा मौका पाए, यस्तो स्टेज पाए भन्दै जाउँला। र आज जुन चाहिँ घोषणा यहाँबाट साथी हाम्रो योगेनज्यू, उहाँ मेरो पूर्व सभासद पनि हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले धेरै काम पनि गऱ्यौँ। र आज उहाँले जुन चाहिँ 22 तारिकको अनाउन्समेन्ट सुनाउँदाखेरि चाहिँ म गर्वित छु, म त्यहाँ आउँछु, तपाईँ पनि आउनुहोस् र हामी तपाईँ एक भई फेरि अर्को बिहान ल्याउँ, हाम्रो पूर्ति इच्छा आकांक्षा पूर्ति गरौँ। तपाईँको समाजको, मेरो समाजको, आफ्नो आफ्नो समाजको, गाउँघरको आफ्नो आफ्नो समस्या छ, त्यो समस्यालाई समाधान गर्न पाउनेछौँ भन्ने इच्छा र आकांक्षा जताउँदै आजको यो मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।